गण्डकी प्रदेशको राजधानी पोखरामा भएको सचिव स्तरीय बैठकले पुसको दोस्रो साता नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले तयार पारेको इनर्जी बैंकिङ सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ। नेपालको विद्युत उत्पादन लागतभन्दा बढीमा बेच्न नसकिने अवस्थामा दुई देशबीच आदान प्रदान हुँदा ऊर्जाको मूल्यलाई इनर्जी बैंकिङले सम्बोधन गर्नेछ। सुक्खायाममा नेपालमा बिजुलीको माग धेरै र उत्पादन कम हुन्छ। भारतमा वर्षायाममा माग बढ्ने तर हिउँदमा माग घट्ने हुन्छ। दुवै देशका समस्या सम्बोधन गर्न इनर्जी बैंकिङ आवश्यक देखिएको हो। सहमति अनुसार सचिव स्तरीय बैठकले अनुमोदन गरेपछि ढल्केबर मुजफ्फरपुर 400 केवी प्रसारण लाइनबाट इनर्जी बैंकिङ आरम्भ हुनेछ।
हाम्रो उत्पादन लागत जति छ त्यो उत्पादन लागत अनुसार होइन भारतले अब कममा बिजुली चाहने अथवा हामीले हाम्रो लागतभन्दा बढीमा दिन नसक्ने यस्ता रेट नमिल्ने कुराहरूलाई यो इनर्जी ब्याङ्किङले चाहिँ एड्रेस गर्छ। यसमा पैसाको हिसाब हुने भएन, कति एनर्जी हामीले दियौँ त्यति नै एनर्जी फिर्ता लियौँ होइन। यो सहजीकरणले गर्ने हुनाले एउटा मूलभूत उपलब्धि नेपाल र भारतको बिचमा एनर्जी ब्याङ्किङको मोडालिटीबाट अब पावर एक्सचेन्ज हुने एउटा नयाँ मोडालिटी अब सुरुवात हुने भएको छ।
नेपाल भारत ऊर्जा सचिव बैठकका महत्त्वपूर्ण निर्णय। नेपालले वर्षायामको बिजुली भारतलाई दिने, भारतले हिउँदमा फिर्ता गर्ने। टनकपुरबाट थप 50 मेगावाट विद्युत दिन भारत तयार। भैरवा 9 तनुवा प्रसारण लाइनको क्षमता विस्तार गरिने। कोहलपुर नानपारा 132 केवी लाइन भारतीय अनुदानमा निर्माण गरिने। ऊर्जा सचिव स्तरीय बैठकमा भारतले टनकपुरमा तत्काल 50 एमभीए क्षमताको ट्रान्सफर्मर राखी नेपाललाई 80 मेगावाटसम्म बिजुली उपलब्ध गराउन सहमति दिएको छ। हाललाई अस्थायी ट्रान्सफर्मर राख्ने र आगामी 2 महिनाभित्र नयाँ जडान गर्ने सहमति छ। हाल टनकपुरबाट 30 देखि 35 मेगावाट मात्र बिजुली नेपाल आइरहेको छ।
टनकपुरबाट जुन पावर हामी ल्याइरहेका थियौँ नि, 50 एमबिएको ट्रान्सफर्मर भन्ने मेसिन हुन्छ त्यहाँ, त्यसबाट हामीले 30-35 मेगावाट ल्याइरहेको भए अब त्यसलाई बढाएर 100 मेगावाट पार्ने अनि त्यसपछि 50-60-70 मेगावाट पावर ल्याउने, त्यसले गर्दा त्यो क्षेत्रको चाहिँ पावरको मागलाई आपूर्ति गर्छ भनेर हामीले त्यो 50को ठाउँमा 100 मेगावाटको ट्रान्सफर्मर राखेर त्यसलाई बढाउने पनि निर्णय गरेका छौँ।
नेपालको विद्युत प्रणाली बलिया र गुणस्तरको बनाउन रक्सौल, परवानीपुर र कटैया कुसाहा 132 केवी प्रसारण लाइनको क्षमता विस्तारमा पनि भारत सहमत भएको छ। यसैगरी भारतले 9 तनुवा खण्डको 500 मिटर भूभागभित्र नेपाललाई प्रसारण लाइन विस्तार तथा मर्मत गर्न अनुमति दिएको छ। नेपाल र भारतबीच 2071 कार्तिक 4 गते विद्युत व्यापार सम्झौता PTA भएको थियो। उक्त सम्झौता कार्यान्वयन गर्न दुवै देशका सचिव र सहसचिव स्तरीय संयन्त्र बनेर काम हुँदै आएको छ। पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेलको सहयोगमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।